नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
एपेक्स अस्पताल इटहरीले मुटु सम्बन्धी समस्याको विशेष स्वास्थ्य जाँच गर्ने उद्देश्यले लायन्स क्लब अफ विराटनगरको सहकार्यमा स्वास्थ्य शिविरको आयोजना गरेको छ। 30 वर्ष भारतको एपोलो अस्पतालमा मुटु सम्बन्धी विशेषज्ञ सेवा पुर्याई भर्खरै एपेक्स अस्पताल इटहरीमा सेवा दिन आएका मुटु रोग विशेषज्ञ चिकित्सक गोविन्द कुमार लाभकर्ण सहितको चिकित्सक टोलीले थाइराइड सम्बन्धी परामर्श तथा जाँच सेवालाई शिविरमा पहिलो प्राथमिकता दिने बताएको छ। मुटु रोग विशेषज्ञ डाक्टर गोविन्द कुमार लाभकर्ण तथा चिकित्सकहरू बालकृष्ण शाह, बद्री प्रसाद दाहाल, विवेक कुमार झा लगायतका चिकित्सकहरूले नियमित रूपमा आउने बिरामी बाहेक शिविरमा आउने बिरामीहरूको थाइराइड जाँच गरी उनीहरूलाई 60% छुट गरेर सेवा प्रदान गर्ने शिविरको कार्यक्रम रहेको छ। अस्पतालका सञ्चालक राजेन्द्र प्रसाद पोखरेलको अध्यक्षतामा भएको स्वास्थ्य शिविर उद्घाटन समारोहमा लायन्स तथा लियो क्लब विराटनगरका पदाधिकारीहरूले शिविरको महत्वको विषयमा प्रकाश पारेका थिए।
बाँकेमा हैजा विरुद्धको खोप सञ्चालन गर्न थालिएको छ। मंगिर 14 देखि 18 गतेसम्म पहिलो चरणमा बाँकेको सोनपुर, उडरापुर र नेपालगंज वडा नम्बर 5 मा घर घरमा पुगेर स्वास्थ्य कर्मीहरूले उक्त खोप दिनेछन्। सन् 2011मा ती ठाउँहरूमा हैजाको संक्रमण देखिएकाले नमूनाको रूपमा ती ठाउँमा हैजा विरुद्धको खोप सञ्चालन गर्न लागि जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। सिकिस्त बिरामी, गर्भवती महिला र 1 वर्ष मुनिका बालबालिका बाहेक सबैले भ्याक्सिन लिन सकिनेछ। रोग नियन्त्रण महाशाखाबाट खोप अभियानका लागि बाँके पुगेका प्राविधिक निमेश पौडेलले पहिलो पटक मंगिर 14 देखि 18 सम्म र दोस्रो पटक पुस 2 गतेदेखि 6 गतेसम्म हैजा विरुद्धको खोप दिने बताए।
सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ताहरूको ग्रुप जक्सन अफ युथले सुनसरीको पकलीमा रहेको राम जानकी शान्ति वृद्धाश्रममा बस्दै आएका वृद्धहरूलाई न्यानो लुगा वितरण गरेको छ। जक्सन अफ युथले सुनसरीको पकली स्थित राम जानकी शान्ति वृद्धाश्रममा रहेका 8 जना वृद्धहरूलाई जाडोमा लगाउने टोपी, स्वेटर, पछ्यौरा, पन्जा, मोजा लगायतका न्यानो कपडा वितरण गरेको हो। त्यसैगरी वृद्धाश्रममा रहेका वृद्धहरूलाई एक महिनासम्म पुग्ने खाद्यान्नका साथै सरसफाईको सामग्री समेत वितरण गरेको संस्थाले जनाएको छ। वृद्धाश्रममा बस्दै आएका वृद्धहरूलाई जक्सन अफ युथले 35,000 मूल्य बराबरको सामग्रीहरू वितरण गरेको हो। 5 महिना अगाडि स्थापना भएको सो ग्रुपले काठमाडौँ, सप्तरी र सुनसरीमा सामाजिक क्षेत्रमा सहयोग गर्दै आएको समेत जनाएको छ।
धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको कपिल वस्तु स्थित बाटगंगा नगरपालिका र चीनको आनहुई प्रान्तको छितयु नगरका उच्च प्रतिनिधिबीच भगिनी सम्बन्ध विस्तारका लागि प्रारम्भिक छलफल शुरू भएको छ। लुम्बिनी सामुदायिक विकास केन्द्रको संयोजनमा भएको छलफलमा दुवै नगरबीच प्राचीन बुद्धसँग सम्बन्धित धार्मिक, सांस्कृतिक र पर्यटकीय विकासका अनुभव, सूचना र योजना आदान प्रदान गरेर भगिनी सम्बन्ध विस्तारका लागि थप कार्य अगाडि बढाइने लुम्बिनी सामुदायिक विकास केन्द्रका विदेश विभाग प्रमुख सागर न्यौपानेले बताए। भगिनी सम्बन्ध स्थापनापछि दुई नगरबीच सांस्कृतिका कुराहरू आदान प्रदान हुनुका साथै मधुवन धाम, लक्ष्मण घाट, रामदैतीय लगायतका ऐतिहासिक तथा धार्मिक पर्यटकीय महत्वका स्थलको संरक्षण र प्रचार प्रसारमा समेत टेवा पुग्ने कार्यकारी अधिकृत भेषराज खनालको दावी रहेको छ।
नेकपा माओवादी केन्द्र निकट मगर मुक्ति मोर्चा नेपाल सुनसरीको जिल्ला एकता भेला इटहरीमा सम्पन्न भएको छ। भेलाले नयाँ नेतृत्व समेत चयन गरेको छ। भेलामा नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार एवं मगर राष्ट्रिय मुक्ति मोर्चा प्रदेश नम्बर 1 का इन्चार्ज अभिमन्यु मगरले मगर समुदायले नेपालको हरेक राजनैतिक परिवर्तनको आन्दोलन र जनयुद्धमा समेत ठूलो योगदान पुर्याएको कुरामा जोड़ दिएका थिए। मिन मगरको अध्यक्षतामा भएको मगर एकता भेलामा रवि कुमार पुलामी मगर, तेज राणा मगर, मणि राणा मगर लगायतले मगरहरूप्रति राजनीतिक दलहरूले प्रयोगको नीति अनुसार प्रयोग गर्ने तर राज्यले मगर समुदायलाई समान रूपमा सहभागिता गराउने विषयमा भने खासै चासो नराख्ने गरेको गुनासो गरेका थिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
नेपाल निजामती कर्मचारी संगठन रामेछापको 10औं जिल्ला अधिवेशन मन्थलीमा सम्पन्न भएको छ।
संगठनका अधिवेशन आयोजक समितिका संयोजक हरि अधिकारीको अध्यक्षतामा भएको सो कार्यक्रम वरिष्ठ केन्द्रीय उपाध्यक्ष केदार देवकोटाको प्रमुख आतिथ्यमा भएको थियो। कार्यक्रममा बोल्दै देवकोटाले कर्मचारीहरूमाथि अहिले पनि राज्यले विभेद गरेकै कारण कतिपय कर्मचारीहरू गलत काम गर्न बाध्य भएको बताए। उनले कर्मचारीहरूको सम्पूर्ण कुराको सुरक्षाको ग्यारेन्टी राज्यले लिने हो भने अहिलेको अवस्था नआउने समेत बताए। उनले नेपाल निजामती कर्मचारी संगठनका कर्मचारीहरूलाई जस्तो सुकै संकटको अवस्थामा पनि गलत काम नगर्न आग्रह गरे। कार्यक्रममा बोल्दै नेकपा एमालेका वैकल्पिक केन्द्रीय सदस्य देवशंकर पौडेलले नेपालमा प्रजातन्त्र र लोकतन्त्र स्थापनामा नेपाल निजामती कर्मचारी संगठनको महत्वपूर्ण भूमिका भएकोले यसको संस्थागत विकासका लागि पनि भूमिका खेल्नुपर्नेमा जोड दिए।
रुकुममा पहिलो पटक प्रहरीको लागि अपराध अनुसन्धान अनुशिक्षण कक्षा सञ्चालन भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम र मातहतमा रहेका प्रहरी हवलदार एवं जवानका लागि अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम मुसिकोट रुकुममा शुरू गरिएको हो। विभागीय नीति अनुरूप राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको कार्यतालिका अनुसार नै रुकुममा शुरू गरिएको अनुशिक्षण तालिमको प्रथम चरणमा 36 जना प्रहरी प्रशिक्षार्थीले भाग लिएका छन्। 3 चरणमा दिइने अनुशिक्षण तालिममा 108 जना प्रहरी हवलदार तथा जवानहरूलाई सहभागी गराइने लक्ष्य राखिएको रुकुम प्रहरी प्रमुख अंगुर जीसीले जानकारी दिए। 6 दिनसम्म सञ्चालन गरिने अनुशिक्षण तालिम प्रशिक्षणका लागि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट तालिम प्राप्त 2 जना प्रहरी प्रशिक्षकको उपस्थिति रहेको छ।
इटहरी लेडिज जेसिसले एभिन्युज टेलिभिजन इटहरी संवाददाता दीपक कार्की सहित 3 जनालाई सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरेको छ। आफ्नो स्थापनाको 14 वर्ष पूरा गरी 15 वर्षमा प्रवेश गरेको अवसर पारी आयोजना गरेको विशेष कार्यक्रममा संवाददाता दीपक कार्कीले संचार क्षेत्रमा सामाजिक विकासमा अहम भूमिका निर्वाह गरेको भन्दै सम्मान गरेको हो। त्यसैगरी सोही कार्यक्रममा अपाङ्गता भए पनि नृत्य क्षेत्रबाट मुलुकको नाम चिनाउन सफल इटहरीकी निलम ढुङ्गानालाई संघर्षशील महिला भन्दै नगद 2000 सहित सम्मान गरेको छ। पत्रकारिताकै क्षेत्रबाट इटहरीमा सामाजिक विकासमा योगदान गरेको भन्दै संचारकर्मी विजया प्याकुरेललाई समेत इटहरी लेडिज जेसिसले सम्मान गरेको हो।
लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान इलाममा पनि शुरू भएको छ। महिला तथा बालबालिका कार्यालय इलामको संयोजनमा घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि हिंसा रहित समाज भन्ने नाराका साथ र्यालीले इलाम बजार परिक्रमा गर्दै अभियान शुरू गरेको हो। र्यालीले शून्य सहनशीलताको प्रतीक सेतो रिबन लगाएर म हिंसा गर्दिन, सहन्न र देखेमा प्रतिकार गर्छु भन्ने सन्देश दिएका थिए। सदरमुकामको ठूलो टुडीखेलबाट शुरू भएको र्यालीले भानुपथ, नवीन चोक, मालापथ घुमेर चोकमा पुगी कोण सभामा परिणत भएको थियो। 16 दिने अभियानलाई जिल्लामा विभिन्न कार्यक्रम गरी मनाइने भएको छ।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा क्रियाशील विभिन्न सामाजिक संघ संस्था प्रहरीको संयुक्त आयोजनामा हाम्रो लुम्बिनी सफा लुम्बिनी अभियान शुरू भएको छ। अभियानको उद्घाटन गर्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालले फोहोर मैला व्यवस्थापन ऐनले जथाभावी फोहोर गरेमा दण्ड जरिवाना सहित कैदको समेत व्यवस्था गरेकोले त्यसतर्फ सचेत रहन सबैलाई आग्रह गरेका छन्। उनले लुम्बिनीलाई स्वच्छ हराभरा राख्न सबैको कर्तव्य भएको बताउँदै त्यसतर्फ सरोकारवालाको ध्यानाकर्षण गराएका छन्। अभियान अन्तर्गत प्रत्येक हप्ताको शनिबार लुम्बिनी क्षेत्रमा वृहत सरसफाई गरिनेछ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यू एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
विश्वकै सबैभन्दा ठूलो थानका प्रदर्शनी 2073 लुम्बिनीमा प्रदर्शन भएको छ। नेपाल बौद्ध महासंघ लुम्बिनीको आयोजनामा प्रदर्शन भएको सो थानकाको शुभारम्भमा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालले विश्वकै सबैभन्दा ठूलो थानका लुम्बिनीमा नै राख्न सके यसले लुम्बिनीमा पर्यटनको संख्यामा वृद्धि गर्न सकिने बताए। बुद्ध जीवनी र बुद्ध चक्रको सजीव चित्रण गरिएको थानका नेपालमा यसअघि सन् 2012मा प्रदर्शन भएको थियो। 70 मिटर लम्बाई र 50 मिटर चौडाइ भएको उक्त थानका नेपाल बौद्ध संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकाली र जापानका यासुतादा कादागिरीको संयुक्त तथा 16 देशका 10,000 भन्दा बढी स्वयंसेवकहरूले 8 वर्ष लगाएर निर्माण गरेका हुन्। थानका निर्माण गर्दा 16 देश मिलेर निर्माण गरेको र 81वटा खण्ड बनाइएकोमा नेपालमा 3 खण्ड बनाएको छ। हालसम्म उक्त थानका जापान, अमेरिका, मंगोलिया, भारत लगायतका देशमा प्रदर्शन भइसकेको छ।
सुनसरी र मोरङ जिल्लाका प्रोफेसर, प्राध्यापक, प्राज्ञ एवं साहित्यकारहरूको सघन उपस्थितिमा इटहरीमा विभिन्न 9वटा साहित्यिक कृतिको लोकार्पण भएको छ। इटहरी उपमहानगरपालिकाको सांस्कृतिक भवनमा आयोजित कार्यक्रममा महाकवि तिताम्बर भोल लम्सालका 2 उपनिषद तथा अरू 3 कृति सहित विभिन्न साहित्यिक 4 कृतिको सामूहिक लोकार्पण गरिएको हो। इटहरी साहित्यिक समूह र लम्साल वंश प्रतिष्ठानको सहकार्यमा आयोजित कार्यक्रममा साहित्यकार मोदनाथ प्रसिद्ध, प्राध्यापक डाक्टर टंक न्युपाने, प्राध्यापक डाक्टर गोपाल भण्डारी लगायतका साहित्यकारहरूले कृतिको लोकार्पण गरेका थिए। साहित्यकार कार्यक्रममा बृहदारण्यकोपनिषद, छान्दोग्योपनिषद, यम गौतम महाकाव्य, राजश्री जनक महाकाव्य, युमा महाकाव्य, महासामन्त अंशु वर्मा र भ्रिकुटी नेपाली समाजको नालीबेली, समसामयिक साहित्य र सर्जकहरू र शासन सुशासन र प्रशासन नामक पुस्तकहरू लोकार्पण गरिएका थिए।
नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन अछामको अध्यक्षमा चन्द्रप्रसाद ढुङ्गाना सर्वसम्मत चयन भएका छन्। संगठनको 10औं जिल्ला अधिवेशनको बन्द सत्रले ढुङ्गानाको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको हो, जसको उपाध्यक्षमा तुलक्षा शाह, झंकर रावत, सचिव पूर्ण बहादुर विष्ट, सहसचिव सन्दीप साउद र कोषाध्यक्षमा रमण प्रसाद भण्डारी रहेका छन्। अधिवेशनको उद्घाटन पेशागत महासंघ नेपालका केन्द्रीय अध्यक्ष विश्वनाथ प्याकुरेलले गरेका थिए। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन अछामका अध्यक्ष नरेन्द्र बहादुर शाहको अध्यक्षतामा भएको उद्घाटन समारोहमा नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनका सुदूरपश्चिम इन्चार्ज हरिदत्त जोशी र नेकपा एमाले अछामका अध्यक्ष एवं पूर्व सभासद शेरबहादुर कुँवर विशिष्ट अतिथि रहेका थिए।
भूकम्पपछि पुनर्निर्माणको चरणमा जिल्लामा सरकारी निकायहरूबाट सञ्चालन गरिने भौतिक विकास निर्माणका आयोजनाहरू र सर्वसाधारणका आवास निर्माणका सवालमा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा एक दिवसीय छलफल कार्यक्रम आयोजना गरिएको छ। सिन्धुली जिल्ला विकास समिति सिन्धुलीको आयोजनामा सञ्चालित सो कार्यक्रममा महाभूकम्पपछि पुनर्निर्माणको चरणमा सञ्चालन गरिने विकास निर्माणका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन अपनाउनु पर्ने रणनीति, दिगो विकास र सुरक्षित भौतिक संरचना निर्माण गराइका विषयमा विचार विमर्श गरिएको थियो। कार्यक्रममा जिल्ला स्थित सरकारी तथा गैर सरकारी निकायहरू, जिल्ला विकास समिति, नगरपालिकाहरू र गाउँ विकास समितिले तय गर्ने योजनाहरू, निर्माण गर्ने भौतिक योजनाहरूका विविध पक्षमा अन्तर्क्रिया र सुझाव संकलन गरी निष्कर्ष निकालिएको थियो।
जिल्ला अस्पताल सल्ले रुकुममा स्वास्थ्य परीक्षण तथा शल्यक्रिया जाँचका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। सुषमा कोइराला मेमोरियल अस्पताल साँखु काठमाडौँको प्राविधिक सहयोगमा 4 दिनसम्म सञ्चालन हुने स्वास्थ्य शिविरमा विभिन्न शारीरिक समस्या भएका व्यक्तिहरूको स्वास्थ्य जाँच गरिएको छ। जर्मन तथा नेपाली चिकित्सकद्वारा स्वास्थ्य जाँच तथा शल्यक्रिया गरिने उक्त शिविरमा रुकुम जिल्लाका अति विपन्न गरिब घरधुरी समुदायका व्यक्तिहरू लाभान्वित हुने बताइएको छ। शिविरमा आगोले पोलेर शरीरको कुनै भाग खुम्चिएको वा चलाउन नसक्ने, खुट्टाको पैताला भित्रतिर फर्किएको र जन्मजात ओठ तथा तालु फाटेकाहरूको निशुल्क स्वास्थ्य जाँच गरिने भएको छ। सुषमा कोइराला मेमोरियल अस्पताल काठमाडौँको सामूहिक नेतृत्व गरी रुकुम पुगेका डाक्टर जसवन्त साक्यले 4 दिनसम्मको शिविर अवधिमा स्वास्थ्य जाँच गराउन आउनेको समस्यालाई सकेसम्म रुकुममै समाधान गर्ने गरी उपचार गर्ने बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।